Hello everyone, welcome back to my YouTube channel. धेरै दिनपछि फेरि पनि हजुरहरूलाई मेरो यो ब्लगमा स्वागत छ। र आज चाहिँ हामी बुधबारे 5मा रहेको दिदीबहिनी ग्रुपले यो 12 दशैं 5मा रहेको टिक बगानमा एउटा साथीको लागि सरप्राइज प्रोग्राम लिएर आएका छौँ। हाम्रो प्रोग्राम के कस्तो लाग्छ अन्तिमसम्म हेरेर इन्जोय गर्नुहोला।
बसौँ। Happy baby shower. ल बसौँ।
ए भिडियो गरिदिनु नानी लगाएको।
कुर्सीमा
रातो लुगा रातो कुर्सी।
गर्मी हो नि त। गर्मी भयो।
छोडौँ त।
एकछिनलाई छोड्दा पनि हुन्छ। म यहाँ चिन्तिरहेको।
स्टप ल। नधेसिकन अलिकति यता आउनु त, अनुहारमा शीतल पर्यो हो त्यसरी। खिच्न आँटेको खिचेकै छैन अघि यता र उता मान्छे। दीक्षाको भुँडीमा हेर्नु त,
सो यहाँ चाहिँ फोटोसुट हुँदैछ। गर्मीले गर्दा चाहिँ अलिक पसिना पसिना भइरहेको अवस्था छ।
दिदी दीक्षा दिदीले दिदीको अनुहारमा हेर्नु ल।
माहौल यस्तो छ। यो चाहिँ हाम्रो बुधबारे दिदीबहिनी ग्रुप,
दीक्षा दिदीले दिदीको अनुहारमा हेर्नु कि दिदीले भुँडीमा हेर्नु ल।
पोज बाई पोज
राम्रो आयो।
भिडियोहरू
भिडियो भइरहेछ, फोटोमा साटिदिनु। सो गाइस, हामीले चाहिँ तयारीहरू सक्यौँ अनि केही टिकटक फोटो भिडियोहरू पनि सुट गऱ्यौँ अनि सबैजना भेला भएको छौँ। यस्तो छ। अब यहाँ कपिराइट लाग्ने भयो गीत बज्यो होइन। अनि यहाँ चाहिँ हाम्रो बेबी सावर गर्ने बेबी क्विन चाहिँ यहाँ छ। अनि यता चाहिँ हाम्रो परिवारहरू हुनुहुन्छ। बस न। सो गाइस, हामीले टिकटक भिडियोहरू बनायौँ अनि बेबी सावरको आज चाहिँ कार्यक्रम दही चिउराको छ।
एउटा अनि कसले एकजनाले चिउरा दही खुवाइदिनु ल एक चम्ची यहाँ।
अनि यता चाहिँ बेबी सावरको क्विन हुनुहुन्छ दीक्षाजी। के छ खबर, कस्तो लागेछ आज साथीहरूले यसरी सरप्राइज दिँदा?
रमाइलो लागिरहेको छ।
बेबी सावर दही चिउरा कहिले सोचेको थियो यस्तो गरौँला जीवनमा भनेर?
थिएन।
अनि यता चाहिँ हाम्रो प्यारी आमा हुनुहुन्छ।
खुवाइदिनु ल, मैले खुवाइदिनु।
आमा नमस्कार, कस्तो लाग्दैछ यसरी बेबी सावर गर्दा?
अनि नमस्कार। साह्रै रमाइलो दिदीबहिनी छोरी चेलीहरू सबैजना भेला भएर यहाँ यस्तो राम्रो गरेको ठाउँमा नराम्रो नलाग्ने कुरै आएन नि है।
हजुरहरूको पालामा पनि यस्तो गरिन्थ्यो?
के को गरी चलनै थिएन।
अन्त है।
अनि अहिले यो आजै मात्रै देख्दैछु आफ्नै घरमा आफ्नै बुहारीको।
सो गाइस, हामी चाहिँ सबैजना दिदीबहिनी मिलेर अनि
सबैजना भएकोलाई राम्रो लागिरहेछ मलाई चाहिँ।
यसरी रमाइलो गरिँदैछ। अनि यता गाइजहरू के छ भन्नु?
एकदम ठिक छ।
ह्याप्पी बेबी सावर होइन? अनि अब आउने बेबी चाहिँ जे आए पनि स्वस्थ र निरोगी आओस् भन्ने हाम्रो कामना हो। पुरै यहाँ चाहिँ एकदम फ्रिज चाहिँ उडेर, ओइ त्यस्तो नगरिदिनु न, फोटो राम्रो आउँदैन।
भयो।
ह्याप्पी बेबी सावर। एकछिन है, लु खुवाइदिनु। दही चिउरा हुनेवाला सुत्केरीले दही चिउरा खुवाइरहेको अवस्था।
यो हात कति रहेछ दिदी ल्याङल्याङ। उतै हेरेर खुवाएको, यता नहेरेर। खानु नि हौ, खानु। दिदी खाइसक्नु पर्छ है।
यो चिसो
एक दिदी काट्नु त त्यो यता दिनु त्यो बट्टा।
होइन भएकोमा
त्यसमा पनि बाँड्दा
बच्चाको हजुरआमा हुँ म।
बेबी सावर कार्यक्रम चाहिँ सकिसकेको छ। यहाँसम्म हेरिदिनु भएकोमा धन्यवाद। अनि भेट्छौँ फेरि नयाँ ब्लगमा। तबसम्मको लागि बेबीको मम्मीलाई ह्याप्पी बेबी सावर भन्दै हामी बिदा हुन चाहन्छौँ। अनि सबैजनाले बाई गर्नु।